बिहे गरेको दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष म के भन्न चाहन्छु भने, हिजो तपाईँ सिङ्गल हुँदाखेरि, आफ्नो आमा बाउको घरमा हुँदाखेरि छोरी मान्छे होस् या छोरा मान्छे, तपाईँ कुन अवस्थामा हिँड्नुहुन्थ्यो, खानुहुन्थ्यो, तपाईँको हर कुराहरू कस्तो थियो, त्योले बिहे गरिसकेपछि फरक पार्दैन। फरक कहाँ पार्छ, कसरी पार्छ भन्दाखेरि तपाईँ बिहे गरिसकेपछि हिजो एक्लै जस्तो हुँदैन क्या। बिहे भनेको, बिहे सिङ्गल भनेको तपाईँ एक्लै हो, बिन्दास जसरी जे गर्दा पनि हुन्थ्यो, कसैको लागि सोच्नु पनि पर्दैन थियो होइन, केही गर्दा पनि जस हुन्थ्यो, मतलबै हुँदैन थियो। र बिहे गरिसकेपछि तपाईँले आफ्नो बुढीको लागि पनि सोच्नुपर्छ क्या। र छोरी मान्छेले पनि बुढाको लागि पनि सोच्नु पऱ्यो, छोरा मान्छेले बुढीको लागि पनि सोच्नु पऱ्यो। दुईजनाले अब कति दुःख पीडाहरू दुईजनाले एडजस्ट गरेर अगाडि बढ्नु पऱ्यो होइन। रिस उठ्छ, विभिन्न भनाइहरू आउँछ होइन, तपाईँको चाहिँ दुईजनामा डिस्कस हुन्छ। हुन त अब घर व्यवहार बुढाबुढी भइसकेपछि अलिक ठासठुस हुन्छ होइन, डिस्कसहरू परिन्छ। तर त्यो डिस्कस भनेको सधैँभर इग्लिनु पनि हुँदैन र त्यसलाई नै ठुलो बनाएर जहिले झगडा गरेर बसेर पनि हुँदैन क्या। त्यो भएको कारणले कसरी हुन्छ, दुईजनाले रिसलाई चाहिँ त्यागेर होइन, आफ्नो घर परिवार राम्रो बन्छ भने आफ्नो रिस घमण्डलाई चाहिँ त्यागेर बुढा जुन छोरा मान्छेले ल मबाट केही गल्ती भएको छ कि, त्यही भएर मेरो बुढी यस्तो भइरहेछ कि भनेर सम्झिनुपर्छ। बुढीले पनि त्यही हो, ल मबाट केही कमी कमजोरी छ र होइन, बुढामा चाहिँ यस्तो बदलावहरू, रिसहरू उठ्ने, डिस्कस गर्ने, झगडा गर्ने त्यस्तो भइरहेछ भनेर सोच्नु पऱ्यो क्या बुढा या बुढीले, दुईजनाले। अनि चाहिँ घर व्यवहारहरू राम्रो हुन्छ। बुढाले ए यो मेरो बुढीको त यस्तो कमजोरी, उस्तो कमजोरी, यो बानी मन पर्दैन, ऊ बानी मन पर्दैन भन्ने नै होइन क्या। अब बिहे गरिसकेपछि त्यसरी आफ्नै मान्छेको कमी कमजोरी आफैले नै देखाउँदै दुनियाँलाई सुनाउँदै हिँड्ने हो भने त कसको बेइज्जत हुन्छ? तपाईँको बुढीको बेइज्जत भनेको तपाईँको हो क्या, तपाईँको बुढाको बेइज्जत भनेको तपाईँकै हो क्या। तपाईँले फल्नालाई ढिस्कालाई सुनाउनुहुन्छ नि, छोरी मान्छे या छोरा मान्छे, कसको बेइज्जत हुन्छ? आज सुन्नेले त वा वा ए तेरो बुढी त्यस्तो पो, तेरो बुढा त्यस्तो भन्छ। भोलि तपाईँको पछाडि पछाडि ए फल्नाको बुढी हेर्न, यसको त बुढा यस्तो रहेछ अनि त्यही भएर बुढी पनि त्यस्तै छ भन्छ। त्यो भएको कारणले तपाईँ दुईजना बुढाबुढी भनेको एउटा रथको पाङ्ग्रो भन्छ नि, रथको पाङ्ग्रो मिलेर चल्यो भने मात्रै रथ कुद्ने हो नि त होइन। एउटा गोरुले जुवा बराबर तान्यो भने मात्रै तानिने हो नि त। एउटा अगाडि पछाडि गऱ्यो भने त एउटाले कुटाइ खान्छ, एउटाले कमजोरी हुन्छ नि त। हो त्यो भएको कारणले एउटा बिग्रियो भने अर्कोले सपार्दै लाने क्या, ए तिमी मिलाउने हो क्या, कसरी हुन्छ, दुनियाँलाई सुनाउँदै हिँड्ने होइन क्या, मेरो बुढी त यस्तो खत्तम छ उस्तो खत्तम छ भन्दै सुनाउँदै हिँड्ने होइन क्या, गीत गाउँदै हिँड्ने होइन। कसरी हुन्छ मेरो बुढीमा या मेरो बुढामा यस्तो कमी कमजोरी छ है भनेर चाहिँ मिलाउँदै लाने हो क्या। अनि छोरा मान्छे आफ्नो समस्या छ भनेर होइन बिग्रेर हिँड्ने, जाँड रक्सी खाएर हिँड्ने, झैझगडा गर्दै हिँड्ने, त्यही मात्रै समाधान होइन क्या। मबाट केही कमी कमजोरी भएको छ र बुढी त्यस्तो भइरहेछ कि, रिसाइरहेछ कि, किचकिच गरिरहेछ कि, झैझगडा गर्नु खोजिरहेछ कि, छुट्टिनु खोजिरहेछ, त्यो पनि सोच्ने हो। छोरी मान्छेले पनि त्यही सोच्ने हो, मबाट केही कमी कमजोरी छ कि। खालि बुढालाई मात्रै दोष देखाउने होइन, बुढाको यस्तो कमी कमजोरी छ। छोरा मान्छेले पनि बुढीको मात्रै कमजोरी देखाउने होइन, ममा पो कमजोरी छ कि भन्ने फिल गर्ने हो क्या, म पो समस्या छु कि, ममा पो प्रब्लम छ कि भनेर सम्झिने हो क्या। अनि चाहिँ राम्रो हुन्छ क्या घर व्यवहार। तपाईँ आफ्नो घर व्यवहार राम्रो बनाउनु छ भने झुक्नु पनि सिक्नुहोस्, नरम हुनु पनि सिक्नुहोस् होइन, सबै कुरा घुमाउनु सक्नुपर्छ है जिन्दगीमा, अनि मात्रै घर व्यवहार राम्रो हुन्छ क्या। र दुईजनामा एकअर्कामा मिलेर अगाडि बढ्नुपर्छ, दुईजनाले नै दुःख पीडा सङ्घर्ष गर्नु पनि खोज्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, मौजमस्ती पनि गर्नुपर्छ र दुःख पनि गर्नुपर्छ दुईजनाले नै, अनि मात्रै घर व्यवहार राम्रो हुन्छ है।